डमरु दिउँसोको घामले तिर्खाएर खहरे खोलामा पानी खान झरेको थियो। संयोगले उसको भेट मृगको सानी पाठीसँग भयो। त्यो पाठीले कहिल्यै बाघ देखेको थिएन, न त डमरुले नै कहिल्यै मृग देखेको थियो। दुवै बाल पशुहरू बाल सुलभ स्वभाव अनुसार एक अर्काको बारेमा जान्न उत्सुक भए। डमरु फुर्तिलो चालले उफ्रँदै खहरे पारी पुग्यो। पाठी पनि हावामा बुरुक्क उफ्रेर डमरुको नजिक पुगी। दुवैले एकअर्कालाई नियाले। मृग शावकको टलक्क टल्कने सुनौलो शरीर, गाजलु लाम्चा आँखा र हावामा हलुङ्गोसँग उफ्रने चाल देखेर डमरु मक्ख पर्यो। पाठी पनि डमरुको घाम छाया जस्तो शरीर, खम्बा जस्तो बलिया खुट्टा, चम्किला आँखा अनि फुर्तिलो चाल देखेर आकर्षित भई। एकअर्काको परिचयपछि डमरुले पाठीलाई आफ्नो गुफामा जान निम्त्यायो। पाठीले आफ्नी आमालाई सम्झी र वनतिर पुलुक्क हेरी अनि बिस्तारै खहरे तरेर डमरुसँगै बाघको गुफातिर लागि। आफ्नो छोराले मृगको पाठीलाई सँगै ल्याएको देखेर बघिनी पहिले त खुसी भई, तर पाठीलाई मारेर घिसार्दै ल्याउनु पर्नेमा पुच्छर हल्लाउँदै सँगै आएको देखेर ऊ छक्क परी। उसलाई रिस पनि उठ्यो। उनीहरू गुफाको नजिक आइपुग्ने बेलामा ऊ जोरले गर्जी र आक्रमण गर्ने मुद्रामा बसी। संयोगले बाघ गुफामा थिएन। आमा रिसाएको देखेर डमरु सतर्क भयो। उसले आफ्नो भर विश्वासमा आएकी पाठीलाई जसरी भए पनि जोगाउने निधो गर्यो। त्यसलाई दुईटा ढुङ्गाको कापमा सुरक्षित राखेर ऊ आमाको नजिक गयो पुच्छर हल्लाउँदै र आमाको काखमा लुटपुटिँदै उसले आमालाई मृगको पाठीसँग भएको सबै कुरा बताउँदै भन्यो, मुमा हजुरहरू दिनभरि वनमा शिकार खेल्न जाँदा म एक्लै हुन्छु। मसँग खेल्ने साथी कोही पनि हुँदैन। यसैले त्यसलाई हाम्रो गुफाको एउटा कुनामा बस्न दिनुस् न है। हेर, तँ दिनदिनै अटेरी हुँदैछस्। तेरा बाले देखे भने त्यसलाई एकै गाँस पार्नेछ। मृग हाम्रो शिकार हो भन्ने कुरा तँलाई थाहा थिएन? हाम्रो जिब्रोले मृगको रगतको स्वाद पाइसकेको छ। उसको गन्ध हामीले एक कोस परबाट थाहा पाउँछौँ। तेरा बा त झन् मृग भनेपछि हुरुक्कै हुन्छन्। मृगको गन्ध उसले 5 कोस टाढाबाट थाहा पाउन सक्छ। त्यो पाठीलाई गुफामा राखेर उसलाई निद लाग्ने त के कुरा, सुखसँग बस्न पनि सक्ने छैन। यसैले मैले भनेको मान, त्यो पाठीलाई खुरुक्क जहाँबाट ल्याएको हो त्यहीँ पुर्याएर आइज। बघिनीले रिस थाम्दै छोरालाई भने। तर डमरुले आफ्नो जिद्दी छोडेन। उसले बरु अर्कै गुफामा बस्न जाने तर पाठीलाई नछोड्ने निर्णय सुनायो। छोराको कुरा सुनेर बघिनी अलि हच्की। डमरु सानै थियो। उसले शत्रु चिन्नु, शिकार गर्नु त के कुरा, आत्मरक्षा गर्न पनि सिकिसकेको थिएन। उसको बाबुलाई वनमा शिकार खोज्न जानै फुर्सद थिएन। बघिनीलाई आफ्नो लोग्नेको व्यस्तता सम्झेर रिस उठ्यो। उसले छोरालाई सम्झाउँदै भनी, हेर, तैँले धेरै फुर्ती नलगा। तेरा दुध खाने दाँत अझै झरेका छैनन्। ओठ निचार्यौ भने दुध आउला जस्तो छ। छुट्टिएर बस्ने के फुर्ती गर्छस्? भरे तेरा बा फर्केपछि सल्लाह गरौँला अनि त्यो पाठीलाई के गर्ने हो निधो गरौँला। बालाई आफ्नो कुरा मनाउन सक्छु भन्ने उसको विश्वास थियो। त्यसैले ऊ एकछिन आमाको दुध चुस्दै काखमा निदायो। काखमा निदाएको छोरालाई बघिनीले मायाले मुसारी। छोराले गुफा छाडेर अन्तै बस्न जाला भन्ने उनलाई निकै पिर पर्यो। आमाको मन न हो, पग्लिहाल्यो। उसले ढुङ्गाको कापतिर हेरी। मृग शावक अझै त्यहीँ डराएर बसिरहेको थियो। उसले त्यसलाई गुफाबाटै बोलाई। पाठी डराई डराई बिस्तारै बघिनी छेउ गई। बघिनीले पाठीलाई खुबै नियाली। छोराको रोजाइलाई मनमा नै सहराई। छोरा तन्नेरी भएको भए त बघिनी नै ल्याउनु पर्ने हो। बालकको माया वा खेल भनेको यही होला भनेर ऊ मुसुक्क हाँसी। नजिकै आएकी पाठीबाट शिकारको गन्ध आए पनि उसले आफ्नो छोराको लागि मृग आफ्नो शिकार हो भन्ने कुरा बिर्सिदिई। पाठीलाई अझै नजिक बोलाएर उसको गाला र आङ सुमसुम्याएर माया गरी। पाठीलाई मसार्दा आफ्नो नङ्ग्राले घाउ नलागोस् भन्ने कुरामा ऊ निकै सतर्क थिए। कतै घाउ भयो र त्यसबाट रगतको गन्ध आयो भने आफ्नो पनि मन थाम्न गाह्रो हुनेछ भन्ने कुरा उसले बुझेकी थिए। घाम डुब्न आँटेको थियो। अचानक बाघ गर्जेको सुनेर बघिनी सतर्क भई। डमरु पनि बिउझ्यो। आमाको नजिकै पाठी बसेको देखेर पहिले त ऊ तर्स्यो, तर पाठीको आँखामा उसले खतराको कुनै भाव नदेखेपछि ऊ अलि ढुक्क भयो। बघिनीले आत्तिँदै भनी, लौ तेरा बा आइपुगे जस्तो छ, छिट्टै त्यो पाठीलाई कतै लुकाइहाल, नत्र त्यसले चुइक्क पनि गर्न पाउने छैन। डमरुले हतारमा पाठीलाई गुफाभित्रै लिएर गयो र बाघ छिर्न नसक्ने साँगुरो कोप्चामा उसलाई लुकेर बस्न लगायो। गुफाको ढोकामा आइपुग्ने बित्तिकै बाघले ओठ चाट्दै भन्यो, ओहो, आज त मृगको शिकार ल्याए जस्तो छ नि, साह्रै भोक लागेको छ, चाँडै ल्याऊ। आफू दिनभरि शिकार खेल्न गएर रित्तै फर्किने, मैले छोरालाई स्याहार्ने कि शिकार खेल्न जाने? छोरालाई शिकार खेल्न सिकाऊ भन्दा सधैँ फुर्सद छैन भन्छौ, अब कसले ल्याउँछ शिकार र तिमी बसी बसी खान्छौ? बघिनीले नक्कली रिस देखाउँदै भने, तर बाघले पत्याएन। भो भो, ढिला नगर, मैले चाल पाइसकेँ, कहाँ छ भन चाँडै। मृगको गन्ध पाएर बाघ मात्तिन थालेको देखेर बघिनी आत्तिई। उसले छोराले मृगको पाठीलाई खेल्ने साथी बनाएर ल्याएको सबै कुरा बाघलाई बताउँदै भनी, के गर्नु, कहिलेकाहीँ केटाकेटीको जिद्दीको अगाडि हाम्रो केही लाग्ने रहेनछ। भइहाल्यो, केही दिन खेलोस् रमाओस्, पछि आफै बुझ्ने भएपछि सबै कुरा ठिक भइहाल्छ। बघिनीको कुरा सुनेर बाघ पहिले त साह्रै रिसाएर जङ्गल नै थर्काउने गरी गर्ज्यो। गुफाको एउटा कुनामा लुकेर सबै कुरा सुनिरहेकी पाठी डरले थरथर काँपी। डमरुको पनि सातो गयो। ऊ आफ्नी आमाको टाङमुनि लुसुक्क लुक्न गयो। बघिनीले लोग्नेलाई सम्झाउँदै भनी, अलि दिनपछि त सबै कुरा ठिक भइहाल्छ नि, कस्तो कुरा नबुझेको तिमीले? बघिनीको भनाइ उनलाई रहस्यमय साथै अर्थपूर्ण पनि लाग्यो। बघिनीको भनाइको अर्थ लगाउँदै ऊ मुसुक्क हाँस्यो, अनौठो हाँसो, मुटु नै चिसो हुने हाँसो। बाघको पनि सहमति पाएपछि डमरु र पाठी गुफाको एउटा कुनामा बस्न थाले। बिहान डमरु पाठी सँगसँगै खहरेको किनारामा जान्थ्यो। खोलाको पानीमा खेल्ने साना साना भ्याकुता, माछा र किराहरूलाई डमरुले उफ्रेर समात्न खोज्थ्यो। पाठी बगरको हरियो दुबो खाँदै कहिले डमरुलाई हेर्थी भने कहिले आफ्नी आमा बस्ने वनतिर हेर्थी। गुफाको ढोकामा बसेर कहिलेकाहीँ बाघ र बघिनी यो बाल लीला हेर्थे। शिकार खेल्ने सिप सिक्न छाडेर डमरु मृगको पाठीसँग भुलेकोमा बाघ र बघिनी दुवै चिन्तित थिए। उनीहरूले डमरुलाई कुनै उपायले पनि शिकार खेल्न र आफ्नो रक्षा गर्ने कला सिकाउने निधो गरे। पाठीलाई गुफाको छेउछाउमा छाडेर आमा बासँग शिकार खेल्न वनमा जान डमरु राजी भयो। ऊ दिनदिनै आमा बासँग, कहिले आमासँग मात्रै र कहिले बासँग मात्रै पनि शिकार खेल्न जान थाल्यो। कहिलेकाहीँ उनीहरू राति अबेर फर्कँदा पाठी गुफाको कुनामा डरले खुम्चिएर बसेकी हुन्थे। एक साँझ निकै पानी पर्यो, आकाश गर्ज्यो, बिजुली चम्क्यो, रात पर्न थाल्यो, तैपनि कोही पनि गुफामा फर्केनन्। पाठी निकै डराई। रात निकै छिप्पिएपछि उसले आकाशसँग बाघ पनि गर्जेको सुनी। बाघ पानीमा निथ्रुक्क भिजेर आइपुग्यो। दिनभरि उसले कुनै शिकार मार्न नसकेकाले ऊ साह्रै भोकाएको थियो। गुफामा बघिनीले केही शिकार ल्याएको होला भन्ने उसले आशा गरेको थियो, तर यति बेलासम्म पनि डमरु र बघिनी दुवै नआएको देखेर ऊ वनै थर्काउने गरी गर्ज्यो। पाठी डरले थर्र काँपी। मृग शावकको गन्धले बाघको भोक र रिस झन बढ्यो। उसले पाठीलाई आफ्नो छेउमा डाक्यो। पाठी डराई डराई बाघको नजिक गई। बाघले भन्यो, हेर, म पानीले निथ्रुक्कै भिजेँ, जाडोले काँप्न थालेँ, मेरो जिउ पुछेर न्यानो पारिदे त। मृगकी पाठीले डरले काँप्दै बाघको जिउ छोई। बाघको जिउ पानीले भिजेको थियो। साँच्चै बाघ पनि काँपिरहेकै थियो। जाडोले काँपेको हो कि रिसले काँपेको हो उसले थाहा पाउन सकिन। डरले काँपेको त पक्कै पनि होइन होला। उसलाई बाघमाथि टिठ पनि लागेर आयो। डमरुसँग बस्न थालेपछि उसले बाघको गन्ध पनि पचाइसकेकी थिए। बाघको जिउबाट आउने ह्वास्स गन्ध उसलाई मन पर्न थालेको थियो। उसले बिस्तारै बाघको जिउ मसार्न थाली। आहा, तिमीले मसारेपछि त मेरो जिउ तातेर आयो नि, कति न्यानी रहेछौ तिमी, भन्दै बाघले पाठीलाई अँगालोमा कस्यो। बाघको छातीसँग पाठीको छाती टाँसिँदा पाठीले बाघको मुटु बेसरी चलेको र दमाहा झैँ बजेको चाल पाई। डमरुसँग सुत्दा त कहिल्यै पनि उसको मुटु यति साह्रै बज्दैनथ्यो। बरु आफ्नै मुटुको ढुकढुकी बढेकोमा ऊ लाजले भुतुक्क हुन्थे। छि, के गर्नुभएको यस्तो, म त निसासिन्न लागेँ, पाठीले बाघको अँगालोबाट फुत्कन खोज्दै भने। बाघले झन जोडले अँगालो कस्दै भन्यो, कस्ती दयामाया नभएकी तिमी, मलाई एकछिन न्यानो गरिदिन पनि सक्दिनौ? आजको रात हामी यसै गरी बिताउँछौँ। बाघका कुरा सुनेर ऊ छाँगोबाट खसे जस्ती भई, तर ऊ निरुपाय थिए। बाघको अँगालोमा परेको मृग शावकले के पो गर्न सक्थे र? तैपनि डमरु आएर उद्धार गर्ला कि भन्ने आशा थियो। पाठी लाचार भएको चाल पाएपछि बाघले उसको कमौलो मासु कहाँ कहाँ छ भनेर छाम्न थाल्यो। उसले पाठीको पुच्छर मुनतिर साँप्राको बीचको कमौलो भागमा सुइरोभन्दा तीखो नङ्ग्राले छामेर हेऱ्यो। ऐया मरे, पाठी पीडाले चिच्याई। माया गर्दा पनि कस्तो कराएकी नखर माउली, भन्दै बाघले पाठीको मुटुतिर पन्जा चलायो। तीखा नङ्ग्राले उसको छाती कोरियो र रगत आउन थाल्यो। रगतको गन्ध आएपछि बाघको संयमको सीमा हरायो। उसले पाठीको दुधे ओठमा मुहाई खायो। पाठीको मुखमा बाघको धारिलो जिब्रोले चाट्दा पाठीको थुतुनोको छाला र मासु सबै बाघको जिब्रोमा टाँसिएर बाघको मुखभित्र पुग्यो। पाठीको थुतुनोको हाड र दाँत मात्रै बाँकी रह्यो। पाठी पीडाले छटपटाई र बेहोस भई। रगतको स्वाद पाएको भोको बाघ झन उत्तेजित भयो। उसले पाठीका एक एक अङ्ग लुछ्न र चपाउन थाल्यो। एकैछिनमा पाठीको पुरै अस्तित्व समाप्त भयो। हाड पनि बाँकी रहेन। भुइँ र भित्तामा छरिएको रगत समेत बाघले बाँकी राखेन। भोलिपल्ट बघिनी र डमरू गुफामा आइपुग्दा बाघ मस्तसँग निदाएको थियो। आफ्नो लोग्ने मस्तसँग निदाएको र रगतको गन्ध चाल पाएर बघिनी मुसुक्क तर डरलाग्दो किसिमले हाँसी। पाठीलाई खोज्न डमरू गुफाभित्र गयो, तर त्यहाँ पाठीलाई नदेखेपछि डमरू रुँदै कल्पँदै उसलाई खोज्न जङ्गलतिर दौड्यो। ऊ फेरि त्यो गुफामा कहिल्यै फर्केर आएन।